रविको दिगदारी मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। पश्चिम रुकुम जीप दुर्घटना, 22 दिने शिशुसहित 5 जनाको मृत्यु। काठमाडौँमा घट्यो सार्वजनिक सवारीको भाडा। नागरिकताबारे फेरि मुद्दा परेपछि रवि लामिछाने भन्छन्, इरिटेट गर्ने पनि सीमा हुन्छ। कमजोरी स्वीकार्दै हर्कलाई रिमालले भने धरानमा आउँदा मौका मिले श्रम गरौँला। डाक्टर मुकुल ढकालले ढाका कुमार विरुद्ध मानहानिको मुद्दा हाल्ने। बोलिभियाको संसदमा कुटाकुट, महिला सांसदहरूले एक अर्काको कपाल लुचे। सडक आवागमनमा अवरोध गरेर सञ्चालन भएका 34 मोटरसाइकल वर्कसपलाई कारबाही। एकै दिन प्रतितोला 1000 रुपियाँ घट्यो सुनको भाउ। आज कतिमा हुँदैछ त कारोबार? रौतहटमा एक वृद्धको गोली हानेर हत्या। जेठ 17 गते भारत भ्रमणमा जाने प्रधानमन्त्रीको तयारी। ताप्लेजुङमा जीप दुर्घटना हुँदा चालककै भतिजाको मृत्यु, चालक घाइते। यो वर्ष पनि नबन्ने भयो 400 केबी डबल सर्किट हेटौडा इनरुवा प्रसारण लाइन। धौलागिरी अस्पतालमा पहिलो पटक मेरुदण्डको शल्यक्रिया। इन्धन आयात 16% घट्यो। 15 दिनदेखि अनसनरत बिनु यादव र सरकारबीच 4 बुँदे सहमति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रविको दिगदारीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता र राहदानीको कुरालाई लिएर आफूहरूलाई इरिटेट गरिएको बताएका छन्। उनीमाथि सांसद पदको योग्यतामाथि प्रश्न उठाउँदै पुनः हिजो युवराज सफलले सर्वोच्चमा अर्को रिट दायर गरेका छन्। रविले फेसबुकमा लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। अमेरिकी नागरिकता परित्याग गरेको तथ्य अदालतको माघ 13 को फैसलाले नै पुष्टि गरिसकेको साथै आफूले नेपाली नागरिकता पुनः कायम गराएको प्रस्ट्याएका छन्। अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्सा जेठ 9 गते सर्वोच्चमा बुझाइसकेको उनको भनाइरहेको छ। यसको जानकारी र सक्कल बमोजिम नक्कल मिति 2075 3/6 गते अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिएँ। टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिएँ, रविले लेखेका छन्। चेतावनीयुक्त भाषामा उनले लेखेका छन्, घन्टीलाई बजाउन मात्र होइन, घन्टीले पनि बजाउन, घन्टीलाई मात्र बजाउन होइन, घन्टीले बजाउन पनि मिल्छ, उनले भनेका छन्। काठमाडौँमा घटेको छ सवारी साधनको भाडा। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा घटाएको छ। केन्द्र सरकारले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा समायोजन गरेको केही दिनपछि बागमती प्रदेश सरकारले पनि प्रदेशभित्र चल्ने सवारी साधनको भाडा समायोजन गर्ने निर्णय गरेको हो। यो सँगै अब प्रदेशभरि चल्ने मालवाहक सवारी साधनमा 5.69, सिटी बसमा 5.9% र यात्रुवाहक बसमा 4.18% भाडा दर घट्ने भएको छ। कानुन अनुसार अन्तर प्रदेश चल्ने सवारीको भाडा केन्द्र सरकारले निर्धारण गर्नेछ भने अन्तरपालिका स्तरमा चल्ने सवारीको भाडा प्रदेश सरकारले निर्धारण गर्ने बताइएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेपछि यसअघि केन्द्र सरकारले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीको भाडा घटाएको समायोजन गरेको थियो। बुधबार बसेको भाडा निर्धारण समायोजन सिफारिस समितिको बैठकले भाडा दर समायोजन गर्ने निर्णय गरेको बताइएको छ। भाडा घटाइएको निर्णय आज राजपत्रमा प्रकाशित गरिएपछि भाडा दर लागू हुनेछ। यो सँगै काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरूको भाडा पनि घट्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, यो वर्ष पनि हेटौडा इनरुवा प्रसारण लाइन निर्माण पुरा नहुने भएको छ। यो प्रसारण लाइन सन् 2024 सम्ममा बनिसक्ने आयोजना प्रमुख श्याम यादवले जानकारी दिए। अधिकांश टावर बनिसक्यो, तर पनि अझै कतिपय काम बाँकी छन्। यो वर्ष चाहिँ काम सकिने अवस्था छैन। उनले भने, यो प्रसारण लाइन नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको छ। यसलाई सन् 2013मा 11 अर्ब लागतमा 3 वर्षभित्र सक्ने लक्ष्य लिइएको थियो। यो प्रसारण लाइनको भौतिक प्रगति हालसम्म करिब 93% सकिएको जानकारी यादवले दिए। धेरै ठाउँमा स्थानीयको अवरोध भयो। अदालतको आदेश, वन क्षेत्र प्रयोग गर्न झन्झटिलो व्यवस्था लगायतका कारण आयोजना सकाउन ढिलाइ भयो। उनले भने, 400 केबी डबल सर्किट यो प्रसारण लाइन निर्माणमा अवरोध नै अवरोधका कारण ढिलाइ भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यो प्रसारण लाइन आयोजना अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 15, 16 र 17 वडा स्थित हटिया र सर्लाहीको लालबन्दी नगरपालिकाको जिया जोर क्षेत्रमा करिब 6 वर्षदेखि अवरोध रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, दक्षिण अमेरिकी देश बोलिभियाको संसदमा मङ्गलबार सांसदहरूबीच लात र मुक्का प्रहार भएको छ। महिला सांसदहरूले एक अर्काको कपाल समेत तानातान गरेका थिए। विपक्षी सांसदहरूले ब्यानर लगाएर हंगामा मचाइरहेका थिए। उनीहरूसँग सत्तारूढ दलका सांसदहरूको झडप भएको थियो। यसको भिडियो पनि सार्वजनिक भएको छ। समाचार एजेन्सी एएफपीको रिपोर्ट अनुसार सत्तारूढ दलका मन्त्री एडुआर्डो डेल कास्टिलोले डिसेम्बरमा सान्ता क्रुज क्षेत्रका गभर्नरको गिरफ्तारीबारे प्रतिवेदन प्रस्तुत गर्दै थिए। त्यसपछि विपक्षी नेताहरूले नाराबाजी गर्न थाले। मन्त्री एडुआर्डो डेल कास्टिलोले सान्ता क्रुज क्षेत्रका गभर्नर र संसदमा विपक्षी नेता लुइस फर्नान्डो कामाचोको गिरफ्तारीको औचित्य पुष्टि गर्दै थिए। त्यसपछि विपक्षी सांसदहरूले हंगामा गर्न थाले। क्यास्टिलोले उनीहरूलाई कट्टरपन्थी र हिंसात्मक भने। त्यसपछि विवाद बढ्दै गयो र झडपको स्थिति बन्यो। विपक्षी नेताहरूले देशमा राजनैतिक बन्दी भए प्रजातन्त्र नहुने भन्दै नाराबाजी गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विषयमा फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। अधिवक्ता युवराज सफलले दिएको मुद्दा सर्वोच्चले बुधबार दर्ता गरेको छ। आफ्नो नागरिकता सम्बन्धी फेरि मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नको पनि सीमा हुने बताएका छन्। बिहिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही जेठ 17 गते भारत भ्रमणमा जाने भएका छन्। दुवै देशका अधिकारीहरूको परामर्शमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 देखि 20 गतेसम्म तय भएको स्रोतले बताएको छ। तर भ्रमणको मिति औपचारिक रूपमा सार्वजनिक भने भइसकेको छैन। भारत जाने जेठ 17 गते फिक्स भयो। अब शुक्रबार र शनिबार प्रेस रिलिज सार्वजनिक हुन्छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे जानकारी दिन प्रेस रिलिज सार्वजनिक गर्न तयारी भएको बताइएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले पनि प्रधानमन्त्रीले प्रचण्ड जेठ 17 गतेदेखि भारत भ्रमणमा जाने लगभग निश्चित भएको बताएका छन्। कुनै भव्यतव्य नपरे जेठ 17 गते नै भारत भ्रमणमा जाने इच्छा हुन्छ, जाने बताइन्छ उनले भनेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले सडक आवागमनमा अवरोध गरेर सञ्चालन भएका 34वटा मोटरसाइकल वर्कसपलाई 5000 रुपियाँले जरिवाना गरेको छ। बुधबार क्षेत्रबाट खटिएका नगर प्रहरीले सडकमा मोटरसाइकल मर्मत गर्ने, मोबिल राखेर पोखेर चिप्लो बनाउने, मर्मतका सामान सडक किनारमा राख्ने, फोहोर बनाउने, मोटरसाइकल सफा गरेको पानी सडकमा पठाएर कालो बनाउने 55 जनालाई नियन्त्रणमा लिएको थियो। बुधबार नै कबाडी सामान सङ्कलन गरेर सडक आवागमन अवरोध गर्ने गरी राख्ने 2 जनालाई नियन्त्रणमा लिएर 10,000 रुपियाँ जरिवाना तिराइयो। त्यस्तै प्रचार बोर्ड बोकेर क्याम्पसमा भर्नाका लागि प्रचार गर्दै हिँडेका एकजनालाई पक्राउ गरी 5,000 रुपियाँ जरिवाना तिराइएको छ। यसरी सहरी व्यवस्थापन अवरोध गर्नेहरूलाई तिराइएको जरिवानाबाट एकै दिनमा 1,85,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। महानगर प्रहरी बलले सार्वजनिक आवागमन, सहरी सुन्दरता र व्यवस्थापनमा बाधा गर्नेहरूलाई नियन्त्रणमा लिएर जरिवाना तिराउने गरेको छ। यसका लागि क्षेत्रबाट खटिएका नगर प्रहरीले अनाधिकृत क्रियाकलापमा संलग्नलाई नियन्त्रणमा लिएर नगर प्रहरी बलमा पठाउने बताएका छन्। त्यस्तै त पश्चिम रुकुमको बाफीकोट गाउँपालिका 8मा बिहिबार बिहान भएको जीप दुर्घटनामा परी 5 जनाको ज्यान गएको छ। 22 दिनकी सुत्केरी उनका नवजात शिशुसहित 5 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सानोभेरी 5 मेलचोरबाट मुसिकोट आउँदै गरेको लु 1 च 1747 नम्बरको जीप दुर्घटनामा परेको थियो। जीप सडकबाट निकै तल पुगेकाले सुरुमा त उद्धारमा पनि कठिन भएको थियो। बिहान 8:20 बजे दुर्घटना भएको हो। दुर्घटना लगत्तै स्थानीयवासी उद्धारमा जुटेका थिए। बाफीकोट 8 का वडाध्यक्ष धनबहादुर खत्रीले भनेका छन्। प्रहरीका अनुसार घाइतेमध्ये 4 जनालाई हेलिकप्टर मार्फत बाँकेको कोहलपुर मेडिकल कलेज लगिएको छ। बाँकी 6 जनाको रुकुम पश्चिमकै सल्लेमा उपचार भइरहेको छ। मृत्यु हुनेमा 3 जना सानीभेरी गाउँपालिका र बाँकी बाफीकोटका रहेको वडाध्यक्ष खत्रीले बताएका छन्। सब अहिले सल्ले अस्पताल राखिएको छ र उनीहरूको शनाखत प्रहरीले भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। त्यस्तै त नेपालमा पेट्रोलियम पदार्थको आयात 16% घटेको छ। प्रत्येक वर्ष 10% आयात बढ्ने गरेकोमा यो वर्ष खपतमा कमी हुँदा आयातमा समेत कमी भएको हो। नेपाल आयल निगमका अनुसार चालु आर्थिक वर्षको 10 महिनासम्म 2 खर्ब 24 अर्ब 57 लाख 57 हजार रुपियाँ बराबरको 21,25,464 किलो लिटर पेट्रोल, हवाई इन्धन, मट्टीतेल र ग्यास पेट्रोलियम पदार्थ आयात भएको छ। अघिल्लो वर्ष सो अवधिमा 2 खर्ब 23 अर्ब 63 करोड 84 लाख 82 रुपियाँ बराबरको 25,43,694 किलो लिटर पेट्रोलियम पदार्थको आयात भएको थियो। त्यस्तै अघिल्लो वर्षको तुलनामा यसपालि रकममा भन्दा पनि परिणाममा इन्धन आयात कम भएको निगमले जनाएको छ। इन्धन आयात कम भएसँगै व्यापार घाटामा समेत कमी आएको छ। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले सुरुमा इन्धनको मूल्य बढेको र पछिल्लो समय आन्तरिक बजारमा खपत कम हुँदा आयातमा कमी भएको जानकारी दिएका छन्। 10 महिनामा सबैभन्दा धेरै डिजेलमा 26% खपत कम भएको उनले जानकारी दिएका छन्। त्यस्तै त 15 दिनदेखि अनसनरत बिनु यादव र सरकारबीच 4 बुँदे सहमति भएको छ। सहमतिपछि यादवले अनसन तोड्नु भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सहमतिपछि यादवले अनसन तोड्नु भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले यादवको माग सम्बोधनका लागि आश्वासन दिएपछि हिजो बेलुका जुस पिलाएर यादवको अनसन तोड्नु भएको हो। बिनु यादवको माग मध्ये पवन कठायतले जबरजस्ती करणी उद्योग गरेको मुद्दाको निवेदन कारबाहीका लागि गृह मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालयमा पठाउने सहमति भएको छ। अदालतमा विचाराधीन रहेका विषय अदालतबाट न्यायिक निरूपण हुने अन्य मागका सम्बन्धमा क्षेत्राधिकार रहेको सम्बन्धित निकायमा लेखी पठाउने, यादवको स्वास्थ्य उपचार गर्ने र उहाँको जीविकोपार्जनका लागि आवश्यक सहयोग गर्ने, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा लेखी पठाउने सहमति भएको छ। यादव विगत 15 दिनदेखि विभिन्न 5 बुँदे मागसहित माइतीघर मण्डलामा अनसन बस्नु भएको थियो। त्यस्तै त रौतहटमा एक वृद्धको गोली हानी हत्या गरिएको छ। देवाही गुनाही 1 का 70 वर्षीय शेख तैयाबको हत्या भएको हो। घरदेखि 1 किलोमिटर दूरीमा लक्ष्मीनिया जाने सडकमा तैयबको शव भेटिएको हो। उनको टाउकोमा चोट देखिएको इलाका प्रहरी कार्यालय गोनाहीका इन्सपेक्टर गोविन्द शाहले जानकारी गराएका छन्। उनका अनुसार हत्या कसले गर्यो भन्ने कुरा खुल्न सकेको छैन। अनुसन्धान भइरहेको छ, तर मृतकका छोरा शेख असलमले गाउँकै मजहर आलम भनेर चिनिने मोगले आलममाथि हत्याको आरोप लगाएका छन्। 2079 फागुन 15मा तबैयाका नाति शेख रेजवान मोगले आलमको छोरीलाई लिएर बिहे गर्ने भन्दै सम्पर्कविहीन भएका थिए। 10 दिनपछि मोगलेको छोरी इलाका प्रहरी कार्यालय गरुडामा हाजिर भइन्। प्रहरीलाई उनले दिएको बयानको आधारमा 3 जनामाथि अपहरण तथा जबरजस्ती करणी मुद्दा समेत चलेको छ। उक्त घटनापछि तैयब र मोगलेको दुश्मनी सुरु भयो। तैयबको हत्या भएपछि उनका छोरा शेख असलमको दाबी छ, मोगले पटक पटक धम्की दिने गरेका थिए। उनले मुद्दा चलाएकाहरू धरौटीमा छुटेको बिहान राति नै मेरो बुवाको हत्या भयो, मोगले र उनका मान्छेले नै हत्या गरेका छन् उनले भनेका छन्। त्यस्तै अब सुन चाँदी सम्बन्धी जानकारी। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। गत कारोबारको दिन अर्थात् बुधबार प्रति तोला 600 रुपियाँले बढेको सुन चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 1000 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,08,800 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,08,300 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रति तोला 1,09,800 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,09,300 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसै गरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1350 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी प्रति तोला 1360 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 1958 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले आफू र पार्टी उपसभापति ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख रुपियाँ मागेको भन्ने समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै ढकालले यस्ता मान प्रतिष्ठा र इज्जतलाई धमिल्याउन कि भनेर सार्वजनिक गरिएको दावी गरेका छन्। ढकालले अगाडि लेखेका छन्, यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न पनि तयार छौँ। त्यस्तै यसले आफूहरूको मानहानि भएको भन्दै अदालतमा मानहानिको मुद्दा दर्ता गर्ने उनले बताएका छन्। उनले भने आरोप लगाइएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौँ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिनेछौँ उनले भनेका छन्। त्यस्तै त बागलुङको धौलागिरी अस्पतालमा पहिलोपटक मेरुदण्डको शल्यक्रिया भएको छ। मेरुदण्डको हड्डी भाँचिएर समस्यामा परेका बागलुङकै 52 वर्षीय एक पुरुषको बुधबार शल्यक्रिया गरिएको हो। धौलागिरी अस्पतालका डाक्टर विनित ढकाल र Samir Lamichhane, doctor Pramesh Thapa, doctor Rajan Sharma, doctor Amit Dhungana लगायतका चिकित्सकको टोलीले मेरुदण्डको शल्यक्रिया गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविन रञ्जन प्रधानले जानकारी दिएका छन्। यसअघि कम्मरको हड्डी भाँचिएको पनि शल्यक्रिया गरिएको थियो। रिफर सेन्टरका रूपमा चिनिएको अस्पतालले पछिल्लो समय विशेषज्ञ सेवालाई थप गर्दै गएको छ। उनले भने अहिले अस्पतालमा दैनिक 400को हाराहारीमा बिरामी उपचारका लागि आउने गरेको डाक्टर प्रधानले बताएका छन्। यसअघि मेरुदण्डको शल्यक्रियाका लागि बिरामी पोखरा, भरतपुर, त्यस्तै काठमाडौँ लगायतका ठाउँ ठाउँ जाने गरेका थिए। महँगो उपचारका रूपमा मानिँदै आएको मेरुदण्डको शल्यक्रिया बागलुङकै सरकारी अस्पतालमा भएपछि अब अरूलाई पनि सहज हुने भएको छ। पछिल्लो समय विशेषज्ञ चिकित्सक थप भएसँगै अस्पतालले ओपिडी बाहेकका अन्य विशेष प्रकारका सेवा समेत दिन थालेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।